र यति बेला दर्शकहरू इन्टरनेटमा केही समस्या भएको छ र सर्भर डाउन भएको छ भित्रबाट। हिसाबले हामीले प्रत्यक्ष प्रसारण गर्न असमर्थ भएका छौँ। अब केही रेकर्डेड भिडियो मात्रै हामी तपाईँलाई देखाउनेछौँ। आज बेला 2 सेट हात पारेको छ। नाच खेल भनेपछि चौथो सेट खेल भइरहेको छ। बेला यो प्रहार पनि ब्लक भएका छन्। उनी लगातार अङ्क प्राप्त गरेको छ। छिन्नमस्ताले दुईवटा अङ्क प्राप्त गरेको छ र दिवस बराल मगर ब्लक भएका छन्। यति बेला पाँचौँ सेटसम्म जाने सम्भावना देखेको छु मैले।
सर्भिसमा जर्सी नम्बर 3 करण रुम।
हेरौँ कहाँसम्म हुन्छ। यो प्रहार तर फलमा पुगेको छ, गल्ती गर्न पुगे। यहाँ ब्लक लगातार अब प्राप्त गरेको छ जस्तो लागे। आकर्षक अब यो प्लेसमेन्ट रहेको छ, अवसर हुन सक्छ। अब गेमको प्लेसमेन्ट अन्ततः अङ्क प्राप्त गरेको छ।
राम्रो प्लेसिङ जर्सी नम्बर 4 विवश बरालबाट।
उत्कृष्ट प्लेसमेन्ट गरेको छ।
अङ्क रहेको छ 1-4।
उत्कृष्ट प्लेसमेन्ट गरेका थिए निरले। अवसर अब तर फल क्रस हुन सकेन।
अङ्क नम्बर 9 बाहिनीलाई अङ्क रहेको छ 2-4।
2-4 को रहेको छ। 4 सेटको खेल हो यो। फोर्थ सेट खेल भइराखेको छ। 2 सेट पशुपतिनाथ बाहिनी रहेको छ भने छिन्नमस्ता लागि 1 सेट रहेको छ। यो सेमिफाइनल खेल रहेको छ। दिवराज भण्डारीको प्रहार पाँचौँ सेटसम्म जाने सम्भावना बढेको छ।
सर्भिसमा जर्सी नम्बर 10 निर पुरामी मगर।
निरको सर्भिस बल खराब असफल पुग्यो। अब यहाँ प्रहारलाई रोकेको छ। आकर्षक सुशान्त गुरुङ यहाँ यो बललाई कसले ल्याइदिनु भन्ने कुरा कन्फ्युजन पुग्यो,
राम्रो स्पाइक जर्सी नम्बर 6 गणेश भाटबाट।
छोकिन पुगेका छन्। तर गणेश पाटको हो त्यो प्रहार प्लेसमेन्टमा परिवर्तन भएको छ। 6-2 को अवस्था। उत्कृष्ट प्लेसमेन्ट गरेका थिए तर अब अपोजिट शेरबहादुरको प्रहार।
राम्रो स्पाइक जर्सी नम्बर 9बाट।
चौथो सेटमा खेलमा फर्किने सङ्केत गरेको छ।
अङ्क रहेको छ 7-2।
7-2 को अवसर रहेको छ। 5 अङ्कले अग्रता राखेको छ। बेला केही रणनीति तेस्रो सेटमा निकै कमजोर खेल खेलेको थियो।
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 8बाट।
त्यो शक्तिशाली प्रहारलाई पुरा गरेको छ।
अङ्क जोड्न सफल नम्बर 2 बाहिनी। अङ्क रहेको छ 8-3।
प्रहार पनि बाहिरको छ, त्यो बेला गल्ती गर्न पुगेको छ र अब अङ्क अगाडि बढाएको छ।
सर्भिसमा जर्सी नम्बर 17 रविशङ्कर चौधरी।
5-8 को स्थिति रहेको छ। रविशङ्करको सर्भिस बल हामी देख्न सक्छौँ। यो प्रहार यहाँ ब्लक भएका छन्, क्रस भएको छ, अवसर हुन सक्छ। अब यो प्रहारलाई पनि राखेको छ, अब आउन सक्छ। उत्कृष्ट बचाउ गरेको छ तर प्रहार हुन सकेन। अब 6 अङ्क,
अङ्क जोड्न सफल नम्बर 9 बाहिनी। अङ्क रहेको छ 6-8।
यो बाँकी अङ्क अग्रतालाई अगाडि भएको छिन्नमस्तालाई रोक्दै अब 2 अङ्कमा झारेको छ। आकर्षक अर्जुनको प्रश्न रहेको छ, अवसर हुन सक्छ। अब पुनः रमेशको प्रहारलाई रोकेको छ। उत्कृष्ट प्लेसमेन्ट अन्तत पुरा गरेको छ। हामी प्रतिस्पर्धा भइराखेको छ।
सर्भिसमा जर्सी नम्बर 9 शासन केसी।
यहाँ रमेश खतिवडाबाट प्रहार भएको छ।
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 9 रमेश खतिवडाबाट। अङ्क रहेको छ 7-9।
रमेशबाट प्रहार उठेको छ ब्लकद्वारा। अब पुनः अवसर गुड हिट। यहाँ शक्तिशाली प्रहार त गरेका छन्। के ब्लकमा त पुगेका थिए। 3 अङ्कको अग्रता राखेको छ। 10-7 को स्थिति रहेको छ। रमेशबाट सर्भिसको लागि अब रमेश कतिवटा वाह असर रहेको छ समस्यामा
अङ्क जोड्न सफल नम्बर 9 बाहिनी। अङ्क रहेको छ 8-10।
परिवर्तन भएका छन्। दुर्गा यो प्रहारलाई रोकेको छ।
राम्रो ब्लकका साथै अङ्क जोड्न सफल नम्बर 9 बाहिनी।
अब 10 9-10 को अवस्था
अङ्क रहेको छ 9-10।
समस्यामा अब भने समान अङ्क बनाएको छ। समान अङ्क रहेको छ, 10-10 स्थिति रहेको छ।
समाधान गरेको छ 10-10 को स्थिति। अब नि ब्लक भएका छन्, अवसर हुन सक्छ। यो प्रहार अन्तत बाहिरेको छ। विवश बरालको प्रहार बाहिरसँगै
बल आउट नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर 11-10, 11-10।
11-10 को स्थिति रहेको छ।
सर्भिसमा जर्सी नम्बर 7।
सर्भिस हुन सकेन, गल्ती गर्न पुगे।
सर्भिस बल जालीमा नम्बर 9 पशुपतिनाथ बाहिनीलाई नम्बर 11 बराबर। सर्भिसमा जर्सी नम्बर 7 तेजनाथ।
प्लेसमेन्ट गरेका थिए वीरले। अब अवसर प्रहार बाहिर नपुगेको छ।
बल आउट नम्बर
12-11 को अवस्था।
9 पशुपतिनाथ बाहिनीलाई 12-11।
अब
नम्बर रहेको छ 12-11।
तेजनाथको सर्भिसमा अवसरमा प्लेसमेन्ट गरेका थिए नीरले। अब दिवस 12-12 जस्तो रहेको छ। पाँचौँ सेटमा लम्ब्याउन चाहन्छ।
बल राइट नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर 12 बराबर। 12 इक्वल।
परिवर्तन गर्नेछ। अब आकर्षक प्लेसमेन्ट गरेका छन्।
अङ्क जोड्न सफल नम्बर 9 पशुपति बाहिनी। अङ्क रहेको छ 13-12।
13-13 को अवस्था रहेको छ।
सर्भिसमा जर्सी नम्बर 10 निर पुलामी मगर।
अब यो प्लेसमेन्ट गरेका थिए उनले, अवसर हुन सक्छ। अब दिवसको प्रहारलाई नियन्त्रण राखेको छ। अवसर हुन सक्छ। अब रमेशको प्रहारलाई रोकेको छ। चार्ज बल प्राप्त गरिराखेको छ। अब चार्ज बल हुनेछ सुजन गुरुङ। यो प्रहार अन्तत
एकदमै राम्रो स्पाइक जर्सी नम्बर 9बाट।
शक्तिशाली प्रहार गर्दै
अङ्क रहेको छ 14-13।
फाट्लो अङ्क अगाडि बढेको छ शून्य अवस्था, तर समान आउँदै यति बेला खेला फर्केको थियो पशुपति। समस्या हुन सक्छ। अब रविशङ्कर चौधरीको सेटिङमा आकर्षक वाह चार्ज बल हुन सक्छ। पशुपति यहाँ फल हुन पुग्यो। दुई अङ्क लिड गरेको छ।
फल हुन पुग्यो नम्बर 9 पशुपतिनाथ बाहिनीका खेलाडीबाट नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर 15-13।
15-13 को अवस्था रहेको छ। पाँचौँ सेटमा लम्ब्याउन चाहन्छ।
यतिखेर 2 नम्बरको अगतमा छिन्नमस्ता बाहिनी
आकर्षक वाह बचाउ त गरेको छ। अब गणेश बाट रोकिएका छन्। अन्तत गल्ती गर्न पुग्यो।
तालमेल मिल्न सकेन खेलाडीहरूमा। नम्बर 9 पशुपतिनाथ बाहिनीलाई नम्बर रहेको छ 14-15, 14-15।
रमेश आएका छन् मैदानभित्र। अब 14-15 को अवस्था रहेको छ।
सर्भिसमा जर्सी नम्बर 4 दिवस बराल।
बल राइट रहेको छ।
बल राइटसँगै नम्बर बराबरी बनाउन सफल यति बेला पशुपतिनाथ बाहिनी नम्बर 15 बराबर।
पुनः आकर्षक गरेका छन् सुरुबाट अब आउन सक्छ गणेश 8 सफलता भएका।
बोगससँगै नम्बर यति बेला नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर 16-15, 16-15।
यो प्रहार पनि बाहिरको छ, रमेश खतिवडाको प्रहार बाहिरसँगै 2 अङ्कले लिड गरेको छ। यो अवसर हुन सक्छ। अब प्लेसमेन्ट गरेका छन्, अवसर हुन सक्छ। अब सास बल प्राप्त गरेको छ छिन्नमस्ताको लागि। यो प्रहार
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 9 शासन केसीबाट।
शासन केसीको प्रहार रहेको थियो।
अङ्क रहेको छ 18-15।
देखाउन र 3 अङ्कको अग्रता राखेको छ त्यति बेला। यो प्लेसमेन्ट बचाउ गरेका छन्, खर्च भएको छ अवसर। अब रमेश ब्लक भएका छन्, पुनः समस्यामा परेको छ। वाह, खेलमा चारौँ सेटमा भने खेलमा फर्किएको छ त्यति बेला 4 अङ्कको अग्रता राखेको छ छिन्नमस्ताको लागि। अब के हुन्छ त? अब हेडबाट प्लेसमेन्ट पनि ब्लक भएका छन्, अवसरलाई बचाएको छ। अब गणेश यो प्रहार लुज प्रहार गरेका थिए उनले केही अवसर विष्णुबाट गणेश प्लेसमेन्ट छन् उनी, अन्तत बाहिर प्रहार गर्न पुगे।
बल आउट। अङ्क रहेको छ 16-19। सर्भिसमा जर्सी नम्बर 17 रविशङ्कर चौधरी।
यो प्रहार बाहिरको छ। वाह, अब 2 अङ्क, 4 अङ्कको अग्रतालाई घटाउन 2मा ल्याएको छ। तर प्रहार त गरेका थिए, बाहिरको छ प्रहार। उनीहरूले टिमलाई अगाडि दिलाएका थिए, तर अब उनीबाट नै गल्ती भइराखेको छ। प्रहार राखेको छ, अब आउन सक्छ। अब आकर्षक बचाउ, यो अवसर आकर्षक प्लेसमेन्ट रहेको छ। अब अवसरै अवसर छ, तर कसले किल गर्छ त? प्लेसमेन्ट टु प्लेसमेन्ट छ। यो प्रहार अन्तत प्रहार बाहिरको छ। रमेश घरती मगरको प्रहार बाहिरसँगै केही अवसर हुन सक्थ्यो। अब शेरबहादुर मैदानमा आएका छन्। केही छोटो चेन्जमा कन्फ्युजन भएको थियो। अब खेल प्रारम्भ हुनेछ। फोर्थ सेट रहेको छ। 3 अङ्कको अग्रता राखेको छ। त्यति बेला दबाब छ। 2 सेट पशुपतिनाथ बाहिनी छ भने 2 छिन्नमस्ताको लागि रहेको छ 1 सेट। यो फोर्थ सेट जित्ने पनि दबाबमा छ। यति बेला दर्शकमानहरू हामी हेर्न सक्छौँ यो प्रहार रमेश ब्लक तर बाहिरिएको छ।
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 9 रमेश खतिवडाबाट।
सशस्त्र प्रहरी मानसिक कप 2082 को आजको यो दोस्रो सेमिफाइनल खेल चारौँ सेटमा प्रवेश गरेको छ। भारी प्रतिस्पर्धा छ। 2 अङ्कले अग्रता राखेको छ त्यति बेला छिन्नमस्ता बाहिनीको लागि। सुरुवाती फोर्थ सेटमा अग्रता कायम गरेपछि पशुपतिनाथले भेटाएको थियो, समान बनाएको थियो, फेरि पुनः 4 अङ्क लिड गरेको थियो। अब पुनः 2 अङ्कमा झारेको छ यो लिड।
सर्भिसमा जर्सी नम्बर 11 अग्र बुढा।
सफल रहनेछ अब पशुपतिनाथ बाहिनीको लागि। अब गणेश भाट यहाँ सफलता हुनुपर्ने हुन्छ, होइन भने
अङ्क जोड्न सफल नम्बर 2 बाहिनी। अङ्क रहेको छ 21-18।
उत्कृष्ट केही प्रयास त गरेका थिए तर झुकिन पुगे।
अत्यन्तै राम्रो प्लेसिङका साथ अङ्क जोड्न सफल नम्बर 9 बाहिनी।
यो शक्तिशाली प्रहारसँगै
उत्कृष्ट स्पाइकका साथै नम्बर जोड्न सफल नम्बर 2 बाहिनी।
22 अङ्क प्राप्त गरेको छ।
अङ्क रहेको छ 22-19।
टाइम आउट सकिएको छ दुवै टोलीहरूको लागि। तेजनाथको प्रहार पनि बाहिरहेको छ।
स्पाइक बाहिरिएको छ जसको फाइदा नम्बर 2 बाहिनीलाई।
अब समस्या अब पाँचौँ सेटमा जाने सम्भावना बढेको छ।
अङ्क रहेको छ 23-19।
भयो अब अपोजिट हिटबाट प्रहार गरेका थिए, बाहिरको छ बलले प्रहार पनि यो सँगै सेट पोइन्टमा पुगेको छ।
सर्भिसमा जर्सी नम्बर 7 तेजनाथ।
प्लेसिङ।
अभावमा छ 21 अवसर ब्लक भएका छन्। दिवस पनि अवसर, यो प्रहार गल्ती गर्न पुगे विष्णु। ओ अब अवसर हुन सक्छ पुनः पशुपतिनाथ बाहिनीको लागि। अन्तत बाहिर प्रहार गर्न पुगे। अब पाँचौँ सेटमा लम्बैको छ
ब्लक 21को विरुद्ध 25 अङ्क ल्याउँदै यति बेला नम्बर 2 छिन्नमस्ता बाहिनीले पनि 2 सेट आटा परेको छ। दुवै टिमको 2-2 सेट भएको छ। अब 15मा खेल हुनेछ। यो टिममा जो जित्छ त्यो नम्बर 4 मुक्तिनाथ बाहिनी गण्डकी प्रदेश पोखरासँग फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ।
र त्यो बेला छिन्नमस्ताको लागि अङ्क भएको छ। 2-2 सेट रहेको छ दुवै टोलीको लागि। पाँचौँ सेटको खेल भएको छ। यो आकर्षक प्रहार रहेको छ। 1-1 को अवस्था। इन्टरनेटको समस्या छ सुमानहरू हिसाबले समस्या भइराखेको छ, हामीलाई सर्भर डाउन भइराखेको छ। यो प्रहार ब्लक भएका छन्।
अत्यन्तै राम्रो ब्लकका साथ अङ्क जोड्न सफल नम्बर 9 बाहिनी।
2-1 को स्थिति रहेको छ।
सर्भिसमा जर्सी नम्बर 4 दिवस बराल।
यो प्रहार दिलीप राज भण्डारीको प्रहार बाहिर रहेको छ।
स्पाइक बाहिरिएको छ जसको फाइदा नम्बर 9 बाहिनीलाई।
गल्ती गर्न पुगे।
3-1।
3-1 अङ्क रहेको छ। यो प्रहारलाई रोकेको छ, अवसर हुन सक्छ। अब रमेश खतिवडाबाट प्रहार भएको छ।
यति बेला पाँचौँ सेटको खेलमा 4-1 को स्थिति रहेको छ। छिन्नमस्ता बाहिनी 3 अङ्कले पछाडि छ। त्यति बेला
अत्यन्तै राम्रो ब्लक गर्दै यति बेला नम्बर 9 पशुपतिनाथ बाहिनी काठमाडौँ 5 पुगेको छ भने नम्बर 2 छिन्नमस्ता बाहिनी 1 नम्बर रहेको छ 5-1।
लगातार अङ्क प्राप्त गरिरहेको छ। त्यति बेला बलिराम चौधरी कोचमा छन् पशुपतिनाथ बाहिनीको लागि। उत्कृष्ट प्लेसमेन्ट रहेको थियो, अब बचाउ गरेको छ। अन्तत लामो सङ्घर्षको बावजुद
प्रयास राम्रो थियो तर असफल नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर 2 5 2 5। सर्भिसमा जर्सी नम्बर 10 मीर मगर।
वीर मगरको सर्भिस बल रहेको छ। यहाँ तालमेल अभाव देखिएको छ, रोडसम्म कमी देखिएको छ। अब
रोटेसन फल नम्बर 9 पशुपतिनाथ बाहिनीको खेलाडीबाट नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर रहेको छ 3 5 3 5।
यो प्रहार रोकेको छ, अवसर हुन सक्छ। अब अवसर पशुपति,
अत्यन्तै राम्रो प्लेसिङ गर्दै यति बेला team captain Ramesh Khatiwada number 9 Pashupatinath बाहिनीलाई number रहेको छ 6 3 6 3।
यहाँ तालमेलको अभाव देखिएको छ। पुनः अब 7-3 को अवस्था रहेको छ।
रोटेसन फल हुन पुग्यो यति बेला फाइदा पुग्न सफल नम्बर 9 पशुपतिनाथ बाहिनी काठमाडौँलाई नम्बर रहेको छ 7 3 7 3।
सर्भिस एरर भएको छ, बाहिर निक्लेको छ।
बल आउट नम्बर रहेको छ 4 7 4 7।
यो प्रहार रमेशबाट
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 9 रमेश खतिवडाबाट।
8-4 को अवस्था रहेको छ। अब कोर्ट परिवर्तन हुनेछ। 8-4 को अवस्था रहेको छ। यो प्रहार वाह, बचाउ गरेका छन्। आकर्षक राखेको छ। अब पशुपतिनाथ बाहिनी यो प्रहारसँगै
फेरि पनि अङ्क जोड्न सफल नम्बर 9 पशुपति बाहिनी।
आकर्षक शक्तिशाली प्रहार
अङ्क रहेको छ 9-4।
खेलाडी परिवर्तन भएका छन्। धेरै कमजोर खेल खेलेको छ। 9-4 को स्थिति रहेको छ। त्यति बेला आकर्षक प्लेसमेन्ट गरेका छन्। अवसर हुन सक्छ। अब रमेश खतिवडाको प्रहार सफल भएका छन्। बल डिफेक्ट भएको छ। अन्तत पाँचौँ सेटमा आएर खेल गुमाएको छ र खेलको लयलाई केही समस्यामा।
नम्बर 10 4 10 4। फाइनल प्रवेश गर्नको लागि नम्बर 9 पशुपतिनाथ बाहिनीलाई जम्मा 5 अङ्कको आवश्यकता छ भने नम्बर 2 छिन्नमस्ता बाहिनीलाई
रनिङ भइराखेको छ एथलेटिक्सतर्फको खेलहरू।
सर्भिसमा जर्सी नम्बर 8 रमेश घरती मगर।
रमेशको सर्भिस बल अब यो प्रहारसँगै
राम्रो स्पाइक गर्दै यति बेला नम्बर जोड्दै नम्बर 2 छिन्नमस्ता बाहिनी, नम्बर 5 10, 5-10।
फेरि ल्यान्ड गरेको छ। यो अवसर हुन सक्छ अब छिन्नमस्ता लागि। अब रमेश घोडाको प्रहारलाई पनि रोकेको छ।
Net फल नम्बर 9 पशुपतिनाथ बाहिनीको खेलाडीबाट नम्बर 2 छिन्नमस्ता बाहिनीलाई नम्बर रहेको छ 6-10, 6-10,
छिन्नमस्ताको लागि अङ्क रहेको छ 6-4। यो प्रहार ब्लक चाहिँ रोकेको छ।
11-6, 11-6।
11-6 रहेको छ। यो प्रहार पनि बाहिर छ, लगातार गल्ती गरिराखेको छ।
बलाउसँगै नम्बर 9 पशुपतिनाथ बाहिनी काठमाडौँलाई नम्बर रहेको छ 12-6, 12-6।
12-6 को अवस्था रहेको छ। यहाँ पनि ब्लक भएका छन्। ल यो अवसर हुन सक्छ अब। यो प्रहार अन्तत पुरा गरेका छन् गणेश भाटले।
अत्यन्तै राम्रो स्पाइक यति बेला नम्बर 2 छिन्नमस्ता बाहिनीको खेलाडीबाट नम्बर रहेको छ 7-12, 7-12।
सर्भिस गरेका छन् गणेश भाट। यो सँगै अब 13 अङ्क प्राप्त गरेको छ।
विकास फुलालको अत्यन्तै ट्रिकी प्लेसिङसँगै यति बेला
13-7 को अवस्था।
जित नजिकै नम्बर 13-7। फाइनल प्रवेश गर्नको लागि जम्मा 2 नम्बरको आवश्यकता यति बेला नम्बर 9 पशुपतिनाथ बाहिनीलाई।
रिसेप्सन खराब हुन पुग्यो।
नम्बर 14-4, 14-7।
म्याच पोइन्टमा छ भने 14-7 को रहेको छ। पाँचौँ सेटमा भने उत्कृष्ट कमब्याक गर्दै खेल्दै आफ्नो लयलाई सम्हालेको छ पशुपतिनाथ बाहिनीले। नजिक नजिक छ सेमी फाइनल यात्रामा बाट फाइनलको तर्फमा। अन्तत केही छिनो आशा मात्र रहेको छ अब छिन्न बस्नको लागि।
नम्बर 8 8-14, 8-14।
र यो सँगै
यो सँगसँगै सशस्त्र प्रहरी महावीर कप 2082 को भलिबलतर्फ फाइनल प्रवेश गर्न सफल नम्बर 9 पशु।
फाइनलमा प्रवेश गरेको छ। हार्दिक बधाई छ।